गाइज, अब हामी भित्र इन्ट्री भइरहेको छ। यहाँ यस्तो भिड छ, यस्तो बब्बाल भिड छ भने बब्बाल वाइल्ड भिड भने। मैले साइकल कहाँ राखेको थाहै छैन भने यस्तो यहाँ कहाँ हो म, कहाँ मेरो साइकल, मेरो साइकल तिमी कहाँ गयो? सो गाइज, अब हामीले यहाँ सिम नोरीखाइ गरेर 1 घन्टा लाग्यो भने है, यो त निदाइहाल्यो होइन। यसलाई हल्का रोस्ट गरे जस्तै गर्ने होइन। गाइज, अब पाकिसक्यो होइन, मेरो खिर आजको लागि पाकिसक्यो। अहिले छिटो छिटो अब म यसलाई थोरै दुध हालिदिन्छु। सो गाइज, म उठिसकेँ। उठ्दा उठ्दै मैले बिग न्युज अनि गुड न्युज के सुने भने चाहिँ बालेन र रविको सहमत पेपरमा भइसक्यो, लिगल्ली भइसक्यो, के भन्छ नि, भइसक्यो। म एकदम खुसी भएँ क्या, म एकदम खुसी भएँ। अब म आफ्नो रुम सफा गर्दैछु है। सो गाइज, अब म बनाउन गइरहेको छु आज स्पेसल स्विट, एकदम स्विट, सबैलाई मनपर्ने खिर। सो म अब भाँडा माझ्न गइरहेको छु होइन। मैले भाँडा माझिसकेँ होइन। अब भाँडा माझिसकेपछि मैले अब यहाँ धेरै कुरा गर्नुपर्ने हुन्छ। यहाँ खिरको लागि मसलाहरू भुट्नुपर्छ, अनि यहाँ अब मैले दुध तताउनु पर्छ। चामल भिजाएर राखेको थिएँ, चामल। सो अब यहाँमा मैले यो मसलाहरू भन्नु मतलब यस्तो बाइस के मिठो मिठो कुराहरू हाल्नुपर्छ। अब यसरी हाल्यो भने फ्राई गर्ने, जस्ट रोस्ट बाइस के मिठो मिठो कुराहरू हाल्नुपर्छ। अब यसरी हाल्यो भने फ्राई गर्ने, जस्ट रोस्ट। अब यस्तो मिठो छ भने, यस्तो मिठो भएर त भयो भने पकाउने बेला यस्तो मिठो मिठो खानेकुरा छ होइन, अनि पकाउँदै खाने हो क्या। सो अब यसलाई म चामल हालिसकेँ, चामल हालिसकेपछि चलाउने होइन। घिउ मसँग सकिएको थियो क्या, अनि हल्का घिउ हल्का तेल हालेको थिएँ। टक्क लो फ्लेम बनाउने, लो फ्लेममा हल्का फ्राई गर्ने क्या। अनि यहाँमा हल्का चिनी पनि हाल्ने, अहिले हाल्दा पनि भयो, अनि दुधमा हाल्दा पनि भयो। मैले दुधमा हालेको छैन, त्यो अहिले यहाँमा हाल्ने हो। यसलाई राम्रोसँग फ्राई गर्ने। त्यसपछि केही छिनपछि हाम्रो खिर पाक्छ। सो गाइस, मिठो खानेकुराहरू खानुपर्छ, मलाई सम्झिनु पर्छ, मलाई सम्झिनु होला मिठो खानेकुराहरू खाने मन भयो। तर मेरो हुनेवाला बुढी त एकदम भाग्यमानी हो। सो मैले दुध हालिसकेँ, अब यो उम्मल्छ, अनि मैले चिनी पनि हालिसकेँ। आज मैले बिहान बिहान दुईवटा न्युज देखेँ, के के भन्न, एउटा बालेन र रवि मिलेको, एउटा यहाँ देवराजको लभ परेको। सुनको महल दिन नसकुला साथी, तर तिमीलाई अब के अरे अपार माया दिनेछु रे क्या फेरि।
वाह वाह वाह।
वाह भाइ, यो कसलाई फसाइरहेको छु फेरि?
त्यसलाई मेरो कमेन्टहरू भन्नु।
गाइस, अब पाकिसक्यो होइन, मेरो खिर आजको लागि पाकिसक्यो। अहिले छिटो छिटो अब म यसलाई थोरै दुध हालिदिन्छु, किनभने चाहिँ यो जति थियो सब घटिसक्यो होइन। यो अलिक ढिला खाने हो, त्यही भएर यो हल्का यति नै राख्छु। अब यो थोरै चाहिँ म पछि पिउँछु क्या। यसलाई हल्का मिक्स गरेर अनि म यो बन्द गरिदिन्छु। त्यसपछि छोपेर अब म नुहाउन जान्छु। नुहाएर फेरि मैले त्यहाँ मार्केट जानुपर्ने छ, हेर्दै गर्नुलाई।
इन्ट्रेस्टिङ छ, फेरि एकदम इन्ट्रेस्टिङ छ। Bye bye. So guys, म नुहाएर म रेडी भएर बाहिर निस्किसकेँ होइन। आज चाहिँ यो भाइको सिम नोरिखाइ गर्नुपर्ने छ, सिम नोरिखाइ गर्नुपर्ने छ, त्यही भएर म जाँदैछु हामीहरू। सो गाइज, हामी पुगिसक्यौँ। अब यहाँ साइकल पार्किङ गरिरहेछौँ। साइकल पार्किङ मैले त गरिसकेँ, भाइ गरिरहेछ। अब एकछिनमा हामी सिम नोरिखाइ गर्न आयो नि त होइन, त्यो पसल जाँदैछौँ। त्यहाँ फेरि भिडियो खिच्न मिल्छ कि मिल्दैन त्यो पनि हुन्छ। यहाँ जापान भनेको रुल मान्नुपर्ने हुन्छ नि त जापानमा त, नेपाल जस्तो हुँदैन, जथाभावी मन लाग्यो गर्ने। सो यहाँ चाहिँ जहिले यस्तो फेस्टिभलहरू सेलिब्रेसन हुन्छ होइन, बच्चाहरूलाई खेलाउने यस्तो यस्तो हुन्छ। अनि यहाँ धेरै कुराहरू हुन्छ। यहाँ चाहिँ कुनै यहाँ फेस्टिभल हुनुहुन्न, यहाँ कस्तो चाड लाग्छ। अनि अस्ति त बक्सिङ सोक्सिङ पनि भइरहेको थियो त्यो WWE जस्तै। यो पसल नै हो हामी सिम नोरिखाइ गर्ने। सो हामी पुगिसक्यौँ। हामीले यहाँ अब भन्नुपर्ने हुन्छ हामीले हिजो अस्ति प्रमिस गरेर गएको थियौँ भनेर। अनि त्यसपछि उनीहरूले एकछिन यहाँ बस्नु भन्छ, अनि त्यसपछि हाम्रो सिम नोरिखाइ गर्नुहुन्छ भाइले भनिरहेछ। त्यसपछि किनभने चाहिँ यो चाहिँ अलिक बेनिफिट छ हामीलाई। त्यो चाहिँ पहिला हामीले नथाहा पाएर अरू सिममा सिम ल्याएको थियौँ, त्यही भएर अब यो चाहिँ अनलिमिटेड छ, थोरै पैसामा अनलिमिटेड छ क्या मन्थली। सो गाइज, अब हामीले यहाँ सिम नोरिखाइ गरेर 1 घन्टा लाग्यो भने है, यो त निदाइहाल्यो। कस्तो चाहिँ निदाएको, कस्तो बोर लाग्यो भने बस्या बसै चेयरमा बस्या बसै निद्रा लागिसक्यो।
अब यो केमा हाल्नु एकछिन?
यहाँ भित्र ऊ सिमको भित्रको ऊ छ, सिम निकाले होला। ए यदि नोरिखाइ गर्न चाहनुहुन्छ भने मलाई सम्झिनु होला, मैले सेवकाई गरिदिन्छु है। सो एकदम मलाई निन्द्रा लागिसक्यो, आँखा रातो रातो भइसक्यो। अनि हामी कस्तो हो क्या, भोक पनि यस्तो लागिरहेको छ, गएर अब ग्याम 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 पकाएको अघि पकाएको खाना खानुपर्छ। यहाँ एकदम बिजी छ मार्ट। मलाई यस्तो नयाँ नयाँ लुगा के अरे नयाँ नयाँ जुत्ता किनिदिने कोही छ भने यसो आइदिउ न माया। सो यो यस्तो अहिले आज त बाहिर घाम लागेको छ यार, कस्तो दाम घाम लाग्यो।
चार्जै सकिसक्यो, बुढोले के प्याकिङ गर्दा
अस्ति मैले यो पियानो बजाएको थिएँ हिजो, मेरो भ्लग हेर्नेहरूले थाहा होला म खतरा पियानो बजाउँछु नि, पियानो गिटार
टाढो पनि बनाउनु।
फेरि म त मल्टी ट्यालेन्टेड हो नि, फेरि नचिने मात्र हो क्या मान्छेले, नचिने मात्र हो। नेपालमा मन काम नलाग्यो हो, यहाँ चाहिँ अहिले त खत्रै काम लागेको छु। किनभने चाहिँ नेपाल अहिले विकासै भएको छैन नि त, त्यसपछि विकास हुन्छ, त्यसपछि म पनि मेरो भ्यालु पनि बढ्छ त्यहाँ। कस्तो भयो, ठिक छ? भोक लाग्यो भाइलाई,
भयो यार।
कसैले सम्झिरहेको छ यसलाई। कौन है कौन? मैले साइकल कहाँ राखेको थाहै छैन भने यस्तो यहाँ कहाँ हो म, कहाँ मेरो साइकल, मेरो साइकल तिमी कहाँ गयौ भन न भन। मैले साइकल कहाँ राखेको मलाई थाहा छैन। अब यस्तै छेउछेउमा राख्या हो है, कहाँ गयो मेरो साइकल? हरायो मेरो साइकल, साइकल हरायो। हौ यस्तोमा यस्तो यस्तो यस्तैमा राखेको थिएँ। यो साइडमा मात्रै हेरिरहेको होइन, अनि मेरो साइकल त यता रहेछ क्या। यो BMW भेटे भेटे मैले फाइनली साइकल भेटिसकेँ। अब म रुम जान्छु। गाइज म रुममा पुगिसकेँ। मलाई भोक पनि लागिरहेको थियो, किनभने बिहान केही खाएको थिएन, मैले बनाएर गएको थिएँ होइन। यहाँ हेर्छु होइन, यहाँ यति नै छ क्या। यहाँ सब केटाहरूले खाएर यहाँ सब फालिसक्यो। अब म के खाने भन्दा मैले थोरै पाएँ, थोरै त्यहाँ माथि थोरै लिएँ, त्यहाँबाट मैले थोरै लिएर यति नै छ। अब मैले आजको दिन मैले यसले टार्नुपर्ने, सब खाइदियो यति। रिङ्गटा हेरिरहेको छ, भोक लागिरहेछ। यहाँ केटाहरू खायो, चलिसक्यो आफ्नो दुनियाँमा, म मात्र यहाँ रुममा।
म आज फेरि भरे कहाँ जाने प्लान छ। सो गाइज, म रेडी भइसकेँ होइन। आज मैले भनेको थिएँ नि राति जाने हो भनेर। आज राति हाम्रो घुम्ने प्लान थियो, मतलब त्यहाँ साथीहरूले बोलाएको थियो, त्यहाँ जाने हो। खै के के त्यहाँ जापानिज फुडहरू समथिङ के के त्यस्तो मिल्छ अरे होइन, त्यहाँ बुक गरिसकेको थिएँ। म त जाने मन थिएन, त्यो पनि साथीहरूले रिक्वेस्टमा गइरहेको हो। अरू म देखाउँदै गर्छु है। कस्तो देखिएको छु? ठिक छ नि? मान्छे हिरो हो, तर के गर्नु, मान्छे कसैले बुझ्दैन। सो गाइज, यस्तो राति परिसकेको छ होइन, पुरै रात भएछ, मतलब 6 बजिसक्यो, रातिको 6 बजी, बेलुकाको 6 बजिसक्यो होइन। अनि त्यहाँ चाहिँ अब कस्तो छ भनेपछि जहाँ म अहिले गइरहेको छु त्यहाँ चाहिँ पुरै लाइटिङ क्या, अहिले दिउँसोभन्दा राति नै भिड हुन्छ क्या त्यहाँ घुम्ने मान्छेहरू। अनि मान्छे त्यहाँ निहोन्जिनभन्दा नि जापानिजभन्दा त्यहाँ बढी विदेशीहरू हुन्छ क्या, हामी जस्तै मान्छेहरू अनि अरू अरू कन्ट्रीको धेरैजना हुन्छ त्यहाँ। त्यो भनेको नाम्बा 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 चिगिनो स्टेसन नाम्बा यस्तै हो क्या त्यहाँ हो। हाम्रो राति हाम्रो काठमाडौँको ठमेल जस्तै हो, तर त्यहाँ चाहिँ तर अलि बेङ्ग्री छ, मतलब अलि राम्रो छ, अलि सुविधाजनक छ। ल अरू अब म देखाउँदै जान्छु। अनि गाइज, यस्तो राति परिसक्यो क्या, यहाँ पुरै झिलिमिली छ है, यस्तो छ। सो गाइज, म यहाँ नाम्बा पुगिसकेँ होइन, स्टेसनमा छु। अब मैले कुन बाटो जाने मलाई थाहा छैन, यस्तो भिड छ स्टेसनमा, यस्तो भिड छ क्या। अब म कहाँ जानु? म 15 नम्बर गेट भनेर है साथीले, 15 नम्बर गेट कता छ? ए यता रहेछ, यता म यताबाट निस्किन्छु होइन, एक्जिट गेट। यस्तो भिड छ यहाँ, म हराउन पनि सक्छु क्या म। सो गाइज, यो बाटो रहेछ सिँढी होइन, म त कहाँ म पनि परिसक्यो भने साथी दुईजना आउँदैछ होइन। यस्तो कहाँ हो कहाँ हो, विदेशी ठाउँमा हरायो भने मलाई कसले लिने? बेहाल छ मेरो जिन्दगी। यस्तो बाहिर कस्तो चिसो, यस्तो बाक्लो लुगा लाउँदाखेरि पनि कस्तो चिसो क्या, भित्र कस्तो वा सुत्दिन जस्तो त्यस्तै सुत्दिएँ। तर यहाँ मिल्दैन त्यस्तो होइन यहाँ। Oh my god, this is the very very crowd man. यो के हो यो? यस्तो छ यहाँ। अब कहाँमा आएँ, कहाँ आएँ, अब म यसपछि कहाँ जाने, मलाई थाहा छैन। I don't know, I don't know कहाँ जाने मैले। Oh my god, this is that. कहाँ हो कहाँ, के हो के हो, यहाँ रमिला छ। मैले अब कहाँ जानुपर्ने हो? साथी तिमी कहाँ छेउ? छिटो आऊ न, आइपुगिसकेँ म, मलाई चिसो भयो। सो गाइज, यहाँ के हो कहाँ हो, म त अलपत्र परिसकेँ। लौ न हो, कोही खोज्न आइदियो न भने जस्तो भयो क्या यहाँ। पुरा भिडभाड, यस्तो यस्तो भिडभाड छ कि अब के भन्ने, यहाँ कहाँ जाने? फेरि बब्बाल छ क्या ठाउँ, बब्बाल, जहाँ हेरिराखौँ जस्तो क्या। फेरि कसलाई हेऱ्यो भने फेरि मलाई हेरिस् कि भनेर तलामा हाल्ला कि भन्ने जस्तो डर, तर त्यस्तो त्यस्तो छ क्या। फेरि यस्तो हजारौँ मान्छेको बिचमा म भिडियो बनाइरहेको छु क्या। That is confidence, that is confidence man. If you have confidence you can do anything भन्छ नि, त्यो चाहिँ हुनुपर्छ मान्छेमा। ओभर कन्फिडेन्स भनेको चाहिँ तिमीलाई बिगार्छ, तिम्रो लाइफ ड्यामेज गर्छ। त्यो ओभर कन्फिडेन्स चाहिँ हुनु भएन है। अब मैले यसरी हात लामो गरेर गर्दा पनि यहाँ मान्छेलाई गाह्रो पर्ला जस्तो छ, मैले माथि गरेर गर्नु परिरहेछ। यस्तो भिड छ यहाँ, यो ट्राफिक लाइट होइन, यहाँ यस्तो भिड छ। यो सब मान्छे मान्छे हो क्या। अझै यहाँ यो यहाँ यो सब मान्छे हो, यो सब मान्छे क्या, यस्तो दामी छ फेरि। सो गाइज, अब हामी त्यहाँ रेस्टुरेन्ट जाँदैछौँ होइन।
यहाँ रेस्टुरेन्टमा अब के हो के हो मलाई त केही थाहा छैन। म त जाने हो, खाने हो, आउने हो। पैसा यिनीहरूले तिर्छ, यिनीहरूले बोला हो, मसँग पैसा पनि छैन, म त त्यत्तिकै आयो। म गरिब लोग, गरिब को थोडा आहारा दे दो भने के भन्छ खै भन्छन्, त्यो भन्छन् होइन, त्यस्तै हो म। यो भाइब चाहिँ मलाई कहीँ आउँदैन। त्यो भाइब चाहिँ मलाई त्यो थमेलतिर गली गलीतिर छिरे जस्तो भाइब आइरहेछ, तर त्योभन्दा बेटर छ। तर त्यस्तो नभन्नुपर्ने हो, बेटर छ भनेर। अब यो रेस्टुरेन्टहरू होइन, यहाँदेखि भित्र छिर्नुपर्ने होइन, यहाँबाट टक्क भित्र छिरेर अब भित्र जानुपर्छ। गाइज अब हामी यहाँ पुगिसक्यौँ, फाइनली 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 गाइज हामी पुगिसक्यौँ भनौँ। यहाँ हामीले प्रोमिस गरेको थियौँ यति बजी आउँछौँ भनेर, यसरी प्रोमिस गर्नुपर्छ जापानमा, त्यही भएर हामीले अगाडि नै प्रोमिस गरेका छौँ। नेपालमा प्रि बुकिङ भन्छ नि, त्यस्तै हो। यहाँ त्यस्तै हामीले यहाँ प्रोमिस गरेका थियौँ हामी यति बजी आउँछौँ भनेर, त्यही भएर हामी अब यहाँ साथी गएर भनिरहेको छ हामी आइसक्यौँ भनेर। गाइज अब हामी भित्र इन्ट्री भइरहेको छौँ। यहाँ यस्तो भिड छ, यस्तो बब्बाल भिड छ भने बब्बाल वाइल्ड भिड भने। यहाँ साथीले यहीँ काम गर्दो रहेछ होइन, अनि हिजो भनेको थियो भोलि आउँछ भनेर, अनि हामी त्यहाँ त्यही भएर सिट पायौँ, नत्र यहाँ पुरै सिट नपाएर यत्रोजना छ क्या, यत्रोजना लास्ट क्राउड छ क्या, बब्बाल। किनभने चाहिँ यो टुरिस्ट एरिया हो क्या, यो ओसाकाको एक नम्बर हो क्या अब यो टुरिस्ट एरिया, त्यही भएर यहाँ बब्बाल भिड छ। अब हामी पनि खुसी खुसी कस्तो खाउँ खाउँ जस्तो लाग्ने। यहाँ कहाँ हो, यहाँ यस्तो मिठो मिठो कस्तो बास्ना आइरहेको, सुनेरै सुनेरै पेट भरिसक्यो मेरो त। ल यहाँ हो, यहाँ त टक्क टक्ला त्यो के अरे त्यो सर्ट हान्दै बस्ने, यहाँ दारू हान्दै बस्ने के अरे मगाउन साथी। अब म त त्यस्तो केही आउँदैन, म त भर्खर नेपालदेखि आएको हो, यस्तो जापानिज खानेकुराहरू फर्स्ट टाइम हो मेरो। हुन्छ, जुन भयो जुन भयो नि हुन्छ मलाई त होइन, त्यस्तो छ। यहाँदेखि अर्डर गरेर आइरहेको छ क्या मान्छेलाई भनेर होइन, यहाँदेखि अर्डर गर्नुपर्छ। आलु चिप्स, यो के हो, चिकन। अब यस्तो चिकन पनि चपस्टिक हेरी आएर म कहाँ छु, म जापानमा छु कि नेपालमा, म हातले खाइरहेको छु। हेर है, ओए म यहाँ हातले। सो गाइज यो के हो, जापानिज फुड हो कि के हो यो? तर यो चिकन हो अरे होइन, फर्स्ट टाइम खाइरहेको। त्यो पोलेको चिकन जस्तै होइन। सो गाइज हामीले खाएर बाहिर आइसक्यौँ होइन। मेरो त यस्तो पेट के हो के हो, जापानिज फुडहरू मिठो मिठो जे पनि गुलियो हुने क्या। अनि एउटा चाहिँ मन पऱ्यो के भने चाहिँ त्यो चिकन त्यो पोले जस्तै क्या, हामी गाउँघरमा पोल्छौँ नि त्यो सिकमा हालेर पोल्ने, त्यो चाहिँ दामी लाग्यो मलाई। अरू चाहिँ मिठो जेबमा पनि चिनी हाले जस्तै क्या, तर दामी खाना चाहिँ दामी लाग्यो Japanese, first time, first time. So guys अब हामी घर जाने तयारीमा छौँ। म आफ्नो घर जान्छु, तिनीहरू आफ्नो घर जान्छन्। अब रुम जाने। उता भाइहरू कहाँ नेपाली रेस्टुरेन्ट खान गएका छन्, नेपाली सब म यता उनीहरू यता, तर ठिक छ। अब म घर जान्छु, मस्त सुत्छु। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया प्रतिक्रिया दिनुहोला। सो गाइज म रुममा पुगिसकेँ, अब भिडियो एडिट गर्छु। कस्तो लाग्यो भन्नु होला है। Bye bye, good night.